तर हजुरले मलाई बिर्सिएर मलाई अँगाल्ने त्यो अँगालोमा अरू कसैलाई अँगाल्न कसरी सक्नुभयो? कसरी अनमोल, कसरी? मैले यो कुरा सुनेर पनि म तपाईँको जिन्दगीमा बाधक बन्न आउँदिनँ। तपाईँको खुसी खोज्न चाहन्न।
हे भगवान, कि त मलाई ओजस्वीसँग भेटाइदिनु, कि त मलाई मारिदिनु। यो सब दुनियाँ सहरमा बस्न सक्दिनँ। न मैले भनेको कसैले नै सुन्छन्, न मेरो व्यथा कसैले बुझ्छन्। के गर्नु भगवान, मलाई कुनै न कुनै बाटो एउटा देखाइदिनु।
ओजस्वीले अरू नै कसैको पेट बोकेर त्यसको श्रीमानले थाहा पाएपछि त्यसलाई घरबाटै निकालिदिएको हुनुपर्छ। होइन भने आफ्नै पेट बोकेकी दुई जिउ भएकी श्रीमतीलाई कुनै पनि श्रीमानले निकाल्छ त घरबाट? यसमा चाहिँ केही न केही छ है बुढा।
हे भगवान, अब म के गरौँ? मलाई बाटो देखाइदिनुस्। म सही छु या गलत छु त्यो त मलाई नै थाहा छैन। म कहाँ छु, के छु?
बस अनमोल, भयो अब। तँ उसको लागि कति दिन तडपेर बस्छस्, कति दिन उसलाई सम्झेर बस्छस्? अब वार कि पार भएर अन्तिम निर्णय हुन्छ।
हरेक दिन हरेक रात सपना विपना जतिखेर पनि मलाई ओजस्वीको मात्रै याद आइरहन्छ। अनि मैले त्यो अन्जान केटीसँग कसरी जीवन बिताउने? उसलाई फेरि मेरो विगतदेखि केही मतलबै छैन। मसँग बिहे गर्न राजी छिन्। उता फेरि ओजस्वी, मैले ओजस्वीलाई बिर्सेर कसरी उसलाई अँगाल्न सक्छु? ओजस्वीको ठाउँमा उसलाई म कसरी राख्न सक्छु? ओजस्वीलाई म आफूलाई भन्दा बढी माया गर्छु। आफूलाई भन्दा बढी माया गरेको मान्छेलाई भुलेर कसरी अरूसँग म जीवन काट्न सक्छु, त्यो म सोच्न पनि सक्दिनँ।
त्यस्तो होइन अनमोल, एक दिन गाह्रो हुन्छ, दुई दिन गाह्रो हुन्छ, त्यसपछि त बिर्सने बानी परिहाल्छ नि।
खासमा तपाईँ उहाँको को पर्ने हो?
म चाहिँ दाइ हो।
आफ्नै दाइ हो?
हजुर।
हजुरको बहिनीलाई ब्लड क्यान्सर भएको छ।
Blood cancer?
हो, ब्लड क्यान्सर भएको छ।
डाक्टर साहब, म तपाईँको कुरामा कसरी विश्वास गर्नु? यो रिपोर्ट झुटो भनिदिनुहोस् प्लिज।
मैले कसरी झुटो भनौँ? रिपोर्टमा जे आएको छ मैले त्यही भन्ने हो। तपाईँको बहिनीको रिपोर्टमा त्यही आएको छ। अहिले म मेडिसिन लेखिदिन्छु, हजुरको बहिनीलाई घर लान सक्नुहुन्छ है। ल अब यसो गरौँ ल, अब अहिले मैले औषधि लेखिदिएको छु, यो औषधि खुवाउनु पऱ्यो किनेर, अनि घरमा लाने, आराम गराउने र बेला बेलामा फलोअप चाहिँ गर्नुपर्छ। केही साह्रो अप्ठ्यारो पऱ्यो भने तुरुन्तै ल्याउने, नभए हामीले भनेको भनेको फलोअपमा ल्याउनु पऱ्यो है।
हुन्छ डाक्टर साहब।
ल।
डाक्टर साहब ठिक त हुन्छ होला नि?
बिस्तारै ठिक हुन्छ, नआत्तिनु होला है।
ओजस्वी, डाक्टर साहबले घर जाँदा हुन्छ भन्नुभएको छ। उठ तिमी, बिस्तारै उठ है।
दाइ, डाक्टर साहबले हजुरलाई के भन्नुभयो?
सबै ठिक छ अरे, त्यस्तो चिन्ता लिनुपर्ने केही पनि छैन रे।
मेरो पेटमा भएको बच्चा त ठिक छ नि?
पेटमा भएको बच्चा र तिमीलाई पनि सबै ठिक छ। त्यही भएर त उहाँले घर जानु भन्नुभएको छ। अब घर जानुपर्छ नि है, बिस्तारै है।
ओजस्वीलाई सम्झिँदा सम्झिँदा पागल हुन लागिसकेँ, बौलाउन लागिसकेँ। तिमी कहाँ छौ ओजस्वी? प्लिज मेरो लागि एकचोटि फर्केर आइदेऊ न। के तिमी आउँदैनौ? तिमीलाई मेरो माया लाग्दैन? हाम्रो मायाको चिनो तिम्रो पेटमा हुर्किँदैछ। त्यसले जन्म लियो कि के गर्यो होला? तिमीलाई थाहा छ, ड्याडीले यता मेरो बिहे गरिदिन लाग्नु भएको छ। म कस्तो दोधारमा परेको छु। न तिमीलाई बिर्सन सक्छु न उसलाई अँगाल्न। तिम्रो ठाउँमा अरू कसैलाई म राख्नै सक्दिनँ। यो जन्म त के, जन्मौँ जन्म, 7 जन्मसम्म तिमीलाई कुरेर बस्नेछु।
हजुर अहिलेसम्म सुत्नु भएको छैन?
म सुते पनि नसुते पनि तिमीलाई के मतलब? अनि फेरि तिमी मेरो बेडरुममा किन?
अब यो बेडरुम हजुरको मात्रै कहाँ हो र? केही समयपछि मेरो पनि हुँदैछ। अनि म मेरो बेडरुममा आउन पाउँदिनँ र?
के भन्दैछौ तिमी? मेरो अगाडि आएर यस्तो नचाहिने वाहियात कुरा चाहिँ नगर।
भएकै कुरा त गर्दैछु नि। अब हामी केही दिनमा बिहे गरेर एक हुँदैछौँ, श्रीमान श्रीमतीको रूपमा बाँधिँदैछौँ। अनि यो बेडरुम हाम्रो भएन त?
तिमीले मेरो रिस देखेकै छैनौ। मलाई रिसाउन बाध्य नबनाऊ। यदि म रिसाएँ भने तिमीले सहन सक्दैनौ। म अरू जस्तो छोरा मान्छे परिनँ। म छोरी मान्छेको इज्जत गर्छु। म तिमीलाई इज्जतसँग भन्दैछु, तिमी यहाँबाट जाऊ। खुरुक्क तिमी यहाँबाट जाऊ त, यहाँबाट गइहाल भनेको। मेरो अगाडि आएर हुने नहुने चाहिने नचाहिने कुरा नगर त।
हजुर जति जति रिसाउनुहुन्छ नि, मलाई त्यति त्यति नै हजुर राम्रो लाग्छ। हजुरको त्यो रिसमा पनि माया मिसिएको छ। केही छैन, अहिलेलाई म जान्छु ल। Good night.
के भन्यो त डाक्टरले?
डाक्टरले के भन्नु नि, यदि तपाईँले समयमै अस्पताल नल्याउनु भएको भए आमा र बच्चाले जे पनि हुन सक्थ्यो अरे। मुना, तिमीले भन्थ्यौ नि केही पनि हुँदैन, केही भएको छैन भनेर। यदि समयमै नपुर्याएको भए त आमा र बच्चालाई खतरा पो हुने रहेछ त।
लु भो भो, यति धेरै भावुक पनि हुनु पर्दैन। मरिहालेकी त छैन नि त्यो, कति न मान्छे नै मरे जस्तो हेर नि त्यहाँ। कसैले नलाग्ने माया तिमीलाई नि लाग्दो रहेछ, कसैको नभएको बुइनी उसैको।
कमसेकम यस्तो बेला त अलि राम्रो बोल्न सिक न।
राम्रै त बोलिरहेको छु नि मैले, के बोलिरहेको छु त? अब मेरो बोली नै यस्तै छ, राम्रो भने नि भन, नराम्रो भने नि भन।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई। मतलब छैन चोटहरूको यो परेलीहरूलाई, मतलब छैन चोटहरूको यो परेलीहरूलाई। कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
यो सामाजिक सञ्जाल खोल्नु हुँदैन, के के आउँछ आउँछ, कतै गाडी दुर्घटना, कतै बलात्कार, के के हो के के, हेरिसक्नु छैन।
कस्तो गाह्रो भएर, हे भगवान्, के गर्ने होला? पेट धेरै दुख्यो। आमा, कहाँ जाने होला? आमा, आया, आया, हे भगवान्, मलाई किन यति धेरै गाह्रो भएको? आमा, आया, मम्मी,
यसको फेरि के नाटक सुरु हुन आँट्यो आधी रातमा? अब रातभरि सुत्न नदिने होला यसले फेरि।
के भएछ र ओजस्वीलाई?
फेरि कहाँ जान लागेको? एउटा छोरी मान्छे सुतिराखेको ठाउँमा किन जानु लागेको? केही पनि भएको छैन त्यसलाई, सब नाटक गरिरहेको छ त्यसले। चुप लाएर सुत, केही पनि भएको छैन त्यसलाई, मर्दिन त्यो। किन जानु पर्यो तिमी त्यहाँ? त्यो पनि एउटा छोरी मान्छे सुतिराखेको ठाउँमा तिमी छोरा मान्छे त्यहाँ जान लाज लाग्दैन? चुप लागेर सुत यहाँ। धेरै नाटक गर्नुपर्ने छ।
कतै ओजस्वीलाई गाह्रो त भएन, जाउँ भने यसले जान दिँदिनँ, यसले कुरै बुझ्दिनँ। हे भगवान्, ओजस्वीको रक्षा गर।
आमा,
होइन तिमीलाई सुत भनेको नसुनेको?
उसलाई नलागेको माया चाहिँ उसलाई लाग्दो रहेछ कसैको नभएको बहिनी। यिनीहरू दाजु बहिनीको नाटक देखेर पनि दिक्क भइसक्यो म त। सुत भनेको चुप लागेर।
अनमोल, हजुरले मलाई माया गर्नुहोस् या नगर्नुहोस्, तर म हजुरलाई सधैँ माया गर्छु र म हजुरलाई जसरी पनि आफ्नो बनाएरै छाड्छु। जुन कुरा म चाहन्छु नि त्यो कुरा पाएरै छाड्छु। हजुर कति माया लाग्दो प्यारो हुनुहुन्छ नि है। हामी यसै गरी बस्ने दिन कहिले आउला? कसलाई सुनाऊ कसलाई सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
अलि अस्तितिर त बाटोमा भौतारिँदै हिँडेको भेटेको थिएँ मैले। होइन, त्यो गइछ चाहिँ कहाँ? अनमोलले त्यत्रो दिन लगाएर खोज्दा पनि भेटेनछ। अब ओजस्वी नफर्केकै राम्रो, यसैमा मजा छ। त्यो अनमोल त्यो केटीको पासोमा परेपछि बिहे हुन्छ, यानि कि म्यारिज। अनि त्यो सारा सम्पत्ति बिचरा ती बाउ छोराको बिजोग।
अनमोलको बिहे हुँदा म किन यति धेरै खुसी? तपाईहरूलाई थाहा छ? थाहा छैन। यसको लागि हेर्नै जानुपर्छ, हेर्दै जानुपर्छ। ठिक्क पर्यो यसको परिवारलाई। यसको परिवार त उथल पुथल हुनै पर्छ। यसैमा म खुसी छु। ओजस्वी, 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 यो नाम सुन्दा सुन्दा दिक्क भइसके म त। अब यो अनमोलले यो केटीसँग बिहे गर्छ अनि ठिक्क हुन्छ, अनि देख्छ यसले बाउको बिहे। बाउको बिहे भनेको यही हो।
हजुरको बहिनीलाई ब्लड क्यान्सर भएको छ।
Blood cancer?
हो, ब्लड क्यान्सर भएको छ।
ओजस्वी, तिमीलाई ब्लड क्यान्सर भएको छ। यो कुरा म तिमीलाई कसरी भनौँ? तिमीलाई जुन बेला जतिखेर जे पनि हुन सक्छ। यो कुरा मलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। हिजो राति पनि तिमी किन हो धेरै कराइराखेको थियौ, तिमीलाई धेरै गाह्रो भइरहेको थियो। यो कुरा मैले महसुस गरिरहेको थिएँ। तर के गर्नु, त्यो सुन्नु बाहेक तिम्रो लागि मैले के पनि गर्न सक्दिनँ। पटक पटक त्यही कुराले मलाई पीडा दिइरहेको हुन्छ। तिमीलाई देख्छु, जब तिमीलाई सम्झिन्छु, तिम्रो अनुहार हेर्छु, मेरो मुटु पोल्छ, मन भक्कानिएर आउँछ। तिम्रो पेटमा भएको बच्चाले चाँडै नै संसार देख्नेछ। बिचरा त्यो बच्चा कति अभागी रहेछ। जन्मिँदादेखि न त उसले आफ्नो बाउको अनुहार देख्न पाउँछ, त्यो माथि तिमीलाई ब्लड क्यान्सर छ। तिमीलाई जुन बेला जे पनि हुन सक्छ ओजस्वी, जे पनि हुन सक्छ। बिचरा त्यो बालक बच्चाको के दोष छ? कि यो कुरा ओजस्वीलाई भनिदियो कि के हो? होइन होइन, यो कुरा मैले कुनै पनि हालतमा ओजस्वीलाई भन्नु हुँदैन।
कहाँ जानुभएछ भनेर त यहाँ आएर बस्नु भएको होइन, कहाँ जानुभयो भनेर तल त्यत्रो खोजेर बसेँ, यहाँ छतमा आएर पो बस्नु भएको रहेछ। तल मैले चिया पकाइसकेँ, हिँड्नुहोस् जाउँ खान।
तिमी जाँदै गर, म आउँछु।
होइन, कस्तो कुरा गर्नुभएको, म एक्लै खाने भए त अघि तल बसेर खाइहाल्थेँ नि, हजुरलाई यहाँ बोलाउन आउँथेँ त। झन् सँगै बसेर खाऊँ बुढाबुढी भनेर बोलाउन आइरहेको छु, तिमी जाऊ रे। हिँड्नुहोस् जाऊँ छिटो।
हिजो बेलुका मलाई किन एकदमै धेरै गाह्रो भयो? के भएर गाह्रो भयो? अस्ति काम गर्दा गर्दै एक्कासी गाह्रो भएर बेहोस भएछु। धन्न दाइले बेलैमा मलाई हस्पिटल लानु भएर मलाई केही पनि भएन। मलाई केही भए त केही फरक पर्दैन, तर मेरो यो पेटमा भएको बच्चालाई केही पनि नहोस् भगवान, रक्षा गरिदिनुहोस्। ब्लड। ब्लड।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी। प्रार्थना प्रार्थना।
आजको एपिसोड त हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।